नेपाल टेलिभिजनका लागि मिडिया हबको प्रस्तुति हास्य टेली श्रृङ्खला।
ओइ ओइ हल्का रमाइलो। भ्यागुताको धानी जस्तै भयो जिन्दगी, यता टाल्यो उता उध्री जान्छ के गर्ने। सबैजना जान्ने सुन्ने सबैजना नेता, राजनैतिक भ्रष्टाचार मौलाइरहेछ देश। सिनको समेत नभास्नेको कुरा मात्रै ठुलो ठुलो, सिनको समेत नभास्नेको कुरा मात्रै ठुलो, बेकारको कुरा छाड्दै लखर लखर डुलो। कति बन्नु मुख दर्शक बोलिदिउँ कि प्वाक्क, विसङ्गति व्यथितिले भए सबै वाक्क। चिन्ता मात्रै कति लिनु गर रमाइलो, आहा हल्का रमाइलो, ओहो हल्का रमाइलो, ए होइ हल्का रमाइलो, ओइ ओइ हल्का रमाइलो।
Number 1 pest control.
हाम्रा सेवाको लागि 9818370525। कीटनाशक औषधिको लागि 9857077772। नम्बर 1 पेस्ट कन्ट्रोल रामबाण।
ल चलाउ चलाउ चलाउ, ल ल मिलेर बसौँ है त।
मास्टर बाबु, मेरो बल्छीलाई नि लानु पाए हुन्थ्यो, बिचरा गाउँमा एक्लै हुन्छ।
लान पाए त हुन्थ्यो नि, अब तपाईँको बल्छीलाई ल्याएपछि हो उसका बाउ छोरी नजाने, अब दुईजना नजानु भन्दा त एकजना नगएकै राम्रो भयो नि। ल ल बन बन बन, केही छैन, अर्कोचोटि लैजाउँ ल।
दिक्क लाग्यो भने।
ल नेप्टी बस बस। ल है गुरुजी रेडी, ल जाऊ। ल सबैजनालाई सिट पुगेको छ होइन?
सिट त मिल्यो बाबु, यसो झ्यालमा बस्न पाए यसो हेर्दै जानुहुन्थ्यो। अब के गर्नु,
प्यारी भाउजू आमालाई बस्नु दिनु न।
त्यत्रो सिट पछाडि खाली छ, त्यहाँ चाहिँ गएर बस्नु हुँदैन? म जहाँ बसेको छु त्यहाँ आएर झ्याल खोल्नुपर्छ।
पछाडि म बुढीलाई हल्लाउँदैन, म बस्नु सक्दिनँ पछाडि।
ए मलाई चाहिँ हल्लाउँदैन, मलाई चाहिँ टपक्क राखेर लिएर जान्छ।
ह्यात्तेरिका प्यारी दिदी, बुढाबुढी मान्छेलाई झ्यालमा बस्नु दिनु न, तपाईँ त सक्नुहुन्छ नि।
होइन, बसिराखेको मान्छेलाई उठाएर के उसलाई झ्यालमा बस्न दिने, झ्यालमा बस्न दिने? यस्तै हो भने हामी त बस्दैनौँ। ए प्यारी हिँड।
ए कस्तो तातो रिस गर्नु भयो, नाम मात्रै पखातेर त बस्नु तपाईँ। यत्रो सिट भङ्गाउँछ पछाडि, जम्मालाई अगाडि चाहिने झ्याल चाहिने। यहाँ आउनु, ए भाइ तिमीलाई पनि दशा लागेको भन्ने यहाँ आउँछ, यहाँ आउँछ, तिमीलाई पनि झ्यालै है। ए दुईवटा सिट पछाडि हो, केही हुन्न भाइ, त्यहाँ ल है।
ल मास्टर बाबु जय होस्, ल झ्यालपट्टि बस्नु है।
ल ल ल ल खुसी हुनुभयो नि। ल ल ल मान्छे यति छ, सबैलाई झ्याल चाहिने, अगाडि चाहिने।
अब हेर्दै जान्छु ल।
ल सबै मिल्यो होइन त? ल अनि यो गाडी हल्ल्या हो कि कसले ठोक्या हो त्यसरी पछाडि ड्याम ड्याम? गाडी नै फुटाला।
ठोकेको त हौ।
ओ हो, ए गुरुजी एकैछिन रोक्नु त, यो पछाडि कसले हान्यो म हेरेर आउँछु। ए गुरुजी आइज त नि, आइज।
ल ल हिँड हिँड।
कसले हाने?
अबे बल्छी?
हे तेरिका, सयपल्ट ड्याङ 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 गरेँ होला, कस्तो नहोला झन्डै निसासिएर मरेको।
कहाँबाट छिरिस् त? कतिखेर आएर बसिस्?
हिजो बेलुकैदेखिको। तिमीहरू चाहिँ सबैजना घुम्न जाने अनि म जानु पर्दैन। हामीलाई चाहिँ भिजिट नेपाल 2020 लाग्दैन।
ए बल्छी, ए
हेलो सबैजनालाई नमस्ते। विशेष त एकजनालाई I love you.
आमै नि मेरो बल्छु, अनि कहाँबाट आयो तिमी एक्कासी?
ए किन फुर्केको त? चुप लाग्नुहोस्। ओ मास्टर,
हजुर हजुर।
यो के हो? मैले पहिले भने होइन, यो माछाको कत्ला आयो भने हामी जान्नौ भने होइन?
हे तेरिका, अब हामीले पनि कहाँ ल्याएको हो त? अब त्यो डिग्या ड्याङ ड्याङ गऱ्यो के रहेछ भनेर गएर हेरेको फुत्त यो रहेछ, आइहाल्यो। अब भइगयो, अब आइ त हाल्यो। अब एकजनालाई बिचरा गाउँमा के छोड्नु, नहेर्नु न के।
बिचरा बल्छु, कस्तो गाह्रो भयो होला डिकीमा पछाडि बस्दा है सबिना?
के को बिचरा? धेर बाटी नहो, त चुप लागेर बस। अनि एउटा कुरा सुन, यसको अनुहार हेर्ने हो भने तैँले यो पछ्यौराले मुख छोपिदिन्छु, चुप लागेर बस्ने।
घुम्न आएको अङ्कल कहाँ मुख छोप्नु?
चुप लाग त पनि। यत्तिकै बस्ने। ल गुरुजी जाउँ।
ल जाउँ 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 गुरुजी जाउँ।
ओइ ओइ हल्का रमाइलो।
होइन अब यहाँ खाजा खाने ठाउँ आइसकेको छ, यहाँ खाजा खाने ठाउँ लिनु पर्ला कि। ए गुरुजी ल अब यहाँ अगाडि खाना खाने ठाउँ रोक्ने हो होइन? ए एरिया नै रोक्नु त हो। ल यता साइड लाउनु ल।
त्रिसक्यो यिनीहरू किन के गरिरह होला? ए
होइन, कहाँबाट चिसो आयो? ढोका खोल्दै।
ढोका होइन, पछ्यौरा चाहिँ खोल्या हो। तँलाई डाका कतिखेर चाहिँ आएर बस्न भ्याइसकिस्?
निन्द्रामा हिँड्ने बानी छ क्या, उता सुतेको यहाँ आइपुगेछु।
ए मास्टर, हामी जाने ठाउँको नाम चाहिँ के रे? ठ्याक्कै बिर्सेँ क्या।
तैँले सम्झिन सक्ने क्षमता भयो भए त मभन्दा माथि पुगिसक्थेँ नि। सबैले ध्यान दिऊ है। हामी जाने ठाउँ भनेको कास्की जिल्ला माछापुच्छ्रे गाउँपालिका वार्ड नम्बर 9 सिदिङ, एकदम रमणीय ठाउँमा त्यहाँ जानेछौँ हामी। र हामीलाई विशेष सहयोग गर्ने किरण गुरुङ भाइ हुनुहुन्छ है।
ए भनेपछि अब हामी किरण गुरुङको गाउँमा जाँदैछौँ होइन त मास्टर?
हो।
ल ल ल खाइसक्यो होइन, छिटो छिटो खाऊ, हिँडिहाल्नुपर्छ, ढिलो हुन्छ क्या पुग्नलाई फेरि।
के कुरा गरे होला यो मास्टरले? हाम्रो बल्छीहरू आइपुगेकै छैनन्, कहाँ जाने कुरा गरे?
ल होइन, त्यो बल्छीहरू खाजा खाने बेलामा कहाँ गए?
कहाँ गयो भन्ने कुरो मलाई थाहा छैन। यहाँ आउनुहोस्।
के
यहाँ आउनुहोस् न भने।
के भयो? पिसाब लाग्यो?
कसरी हुन्छ त्यो कत्लेलाई फर्काइदिनु पर्यो।
ए त्यसो नगरौँ होला, अब आइसक्यो मान्छेलाई।
उसो भए हामी बाउ छोरी फर्किन्छौँ।
यहाँ किसन दाइ त्यस्तो नभन्नु न, तपाईँहरू त जानै पर्छ के। कहाँ तपाईँहरू दुईजना, कहाँ ऊ एकजना। कि पैसा नि त्यहाँ छ नि, त्यसलाई फर्काइनु त बुढो।
मलाई एउटा आइडिया आयो ल। अब यसो गरौँ, अब त्यसले एकजनाको 10,000को दरले पैसा बोकेर आयो होला, जम्मा 10,000। अब एकजनाको 20,000 भन्नु, त्यसपछि त्यसलाई पैसा नि पुग्दैन, फर्किहाल्छ।
Good idea.
ओए माछा काट यहाँ त।
खै त पैसा दिनु पर्दैन, 20,000।
अब उताबाट आउँदा 10,000 भने होइन, फेरि कसरी 20,000 भयो?
त्यो त पहिला भन्या हो, अहिले भनेको छ। अब पहिला एउटा रोटी खाने भनेको थियो, अहिले सबैले दुई दुईवटा रोटी खाइसकेको छ। अब पहिला कालो चिया खाने भनेको छ, अहिले सबैले सेतो चिया खाने भनेको छ। अब तँलाई मात्रै होइन भाउ, अब सबैलाई 10-10 हजार थप्न लाउने हो, 20-20 हजार हो। अब
राम राम, के भनेको यो मास्टरले? उताबाट ल्याउँदा 10,000 भनेको थियो, यहाँ आएर 20,000 भन्छ।
यो त भएन नि।
10-10 हजार थप्ने?
अँ
त अलि महँगो भयो के मार्साब?
महँगो सङ्गो थाहा छैन भाउ, जाने हो भने खुरुको पैसा चाहिँ।
ल मार्साब यो लिँदै गर्नुहोस्, 19,900 चाहिँ पछि मिलाउन हुन्न?
अहिले आएर यो माछा कत्ला मलाई ठिलान छोड है। होइन है, तैँले के हामीलाई चाहिँ खेलाची गरे?
खेलाची गरे होइन कि मार्साब, अब अहिले फाना छैन होइन, पोखरा पुगेपछि मामासा मारिदिन्छु नि त।
पक्का हो?
पक्का।
ल ल ल
के गरे फर्काउनु पर्ने मान्छेलाई अब दिन्छु भन्छ त के गर्नु?
लु कोही पनि छैन त, कहाँ गयो? छता बसी क्या हो? लु होइन, सबैजना झोला बोकेर कता?
हामी त फर्किन लाग्यो राजु मास्टर साहब।
त्यही त भने, अहिलेसम्म कति कति खाइयो त्यो सब कटाएर पैसा फिर्ता दिनु पर्यो।
होइन के भयो तिमीहरू अहिलेको अहिले फेरि?
के हुनु नि मास्टर नि, घरबाट चाहिँ नि 10,000मा सबै घुमाएर ल्याउँछु भन्ने, यहाँ आएर 10,000 थप भन्ने, कहाँबाट ल्याउने यो पैसा सबै? ए मान्छे के गरेर बसिरहेको त, छिटो आइज।
ल मास्टर साहब, अब रित्तै गाडी घुमाएर आउनुहोस्, हामी त फर्क्यौँ।
ए पहिला यहाँ मेरो कुरा त सुन्नु, कहाँ झोला बोकेर हिँडिरह?
तिम्रो कुरा सुन्नु परेको छैन हामीले। अघि तिमीले बल्छीसँग जे जे कुरा गर्यौ नि त्यो हामी सबैले सुनिसकेका छौँ। हेर हाम्रो खर्च कति भयो त्यो कटाएर बाँकी पैसा खुरुक्क ल्याऊ, हामी जान्छौँ।
ह्यात तेरिका, खासमा कुरो के भने नि,
ए मेरो बल्छीलाई फर्काउनुलाई तिमीले यत्रो षड्यन्त्र रचे, बल्ल बुझ्दैछु म। अब म पनि जान्न, मेरो बल्छी पनि जान्न। ए बल्छी छिटो जाँदैन म।
पर्नु न कुरो। ए यो बरु 400-500वटा गाई बस्तु तल आउनलाई सजिलो हुन्थ्यो होला, यो 5जना 7जना मान्छे तल आउनु कस्तो गाह्रो भने, कहिले को बटारिया छ कहिले को बटारिया छ। यता आइज त किन्दा। अब यसो गरौँ, अब तपाईँ पनि अलिकति तल झर्नुहोस्, उहाँहरू पनि अलिकति कुरो मिलाउनुहुन्छ र तल झर्नुहुन्छ, ठ्याक्क मिल्नु पर्यो। अब के गर्नु पर्यो भने यो एउटै गाउँको मान्छे कोही कता कोही कता बटारिएर भएन, अब मिलेर सबै गाउँ आइसक्यो। बरु यसो गर्नु, यो बल्छी र यो यता आऊ त, यता आऊ त, यिनीहरू दुईजनालाई सँगै नबस्ने वातावरण म मिलाउँछु, यिनीहरूलाई चाहिँ हेर्न पनि नदिने, बस्नै नदिने, हेर्न पनि नदिने। ल आउनुहोस् आउनुहोस्, सबैलाई जानकारी भए पोखरा आइपुग्यो है। ल पढ्नुहोस् है पढ्नुहोस्, म एकछिन एकछिन यहाँ सबैले ध्यान दिनु त। आज हामी बस्ने भनेको यही होटल हो है, A1 hotel, नाम पनि A1 छ। ल सबैजना लाइनबद्ध गरौँ यहाँ कोठाको व्यवस्था भनिसकेको छु मैले है।
कहाँ?
भित्र जानु ल।
ए भित्र? अनि पोखरा पुग्ने बित्तिकै पैसा दिन्छु भने होइन, पैसा ले पहिला, पहिला पैसा ले अनि होटलभित्र।
हेत्तेरिका मार्साब, जाबो 10,000 रुपियाँ दामलाई नि कस्तो च्याप्प समातेर बसिरहेको। पिरै गर्नु पर्दैन क्या मार्साब। मामाले मलाई फेरि यस्तो माया गर्नुहुन्छ नि, मैले चाहिँ नि गएर मामा दर्शन भनेपछि मेरो भान्जा मेरो मुटुको टुक्रा कहाँबाट आइपुग्यो, I love you भनेर अङ्गालो हालेर चाहिँ नि माया गर्नुहुन्छ। त्यसपछि तपाईँको 10,000 त मामा 10 तिर्न छ भने चाहिँ खन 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 गरिदिनुहुन्छ।
ल भयो, कसैको नभएको माया गर्दो रहेछ तेरो मामाले, कसैको नभएको मुटुको टुक्रा। अहिले फेरि पैसा दिनस् भने नि होटेलबाट निकालिदिन्छु फेरि, पक्का दिन्छ नि?
हे तेरि कस्तो पक्का दिन्छ पक्का दिन्छ भन्दा दिन्छु भन्छ है त। जाबो 10,000 खाएर भाग्छ मान्छे।
जा म 10,000 ल टिकिया लुकी लुकी आउँछ।
मार्ला जस्तो पो गर्छ। ए हजुर नमस्ते साहुजी, यहाँ मेरो दुईजना मामाहरू हेमराज मामा र ददी मामा हुनुहुन्थ्यो, यता आउनु भयो होला, यहीँ भन्छु उहाँ चाहिँ कहाँ हुनुहुन्छ होला?
आउनु भएको छ, आउनु भएको छ। ऊ उहाँ हुनुहुन्छ।
ए यही त हो मामा।
ए मामा दर्शन त्यत्तिकै
मामै होइन?
आउनु।
ए ल नमस्कार है। यो अलि मान्छे त्यस्तै छ। हाम्रो ग्रुप सबै गइसक्यो माथि, चाबी सबै भइसक्यो।
माथि गएको चाबी लिएर
ल ठिक छ, अहिले रुमहरू सबै राम्रो छैन? ल ल ल ए भएन, अब सुविधा नि राम्रै छ जस्तो लागिरहेको छ।
एकदम राम्रो।
ल ल ठिक छ। ल
दर्शन मामा,
भाग्यमानी भयो।
मामाहरू धेरै पछि भेट भयो। अनि उहाँ हुनुहुन्छ नि, उहाँ चाहिँ हाम्रो गाउँको मार्साब। फेरि सोध्नु होला मार्साब भनेर चाहिँ क्याम्पसमा गएर पढाउने होइन, पढे लेखे होइन, यत्तिकै नामको मात्रै मार्साब भन्दा पनि हुन्छ। उहाँको म्याडम मोटी मोटी हुनुहुन्छ। अनि मामा
के अँगालो हालेको मामालाई? सोमत छैन? कुर्ची तानेर बस्यो हुन्न?
कुर्ची है, कुर्ची तानेर बस्नुपर्ने। मामाले भान्जालाई खुट्टा दुख्छ भनेर कुर्ची तानेर बस्नु भान्जा भन्नुभयो। मैले भनेको थिइनँ है कति माया गर्नुहुन्छ भनेर, होइन माया ममता त अब
के को माया मान्नु? घरमा यस्तो बुढी आमा हुनुहुन्छ, केही सहयोग गर्नु पर्दैन? थारी कुकुर चाहिँ लखर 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 डुग्लेको छ, केही इलाम गर्नु छैन? के हो भन्छ तपाईँको यो ताला? खासमा तपाईँलाई त भेट्न मन नै लाग्दैन मलाई।
हो र छ, मुटुकै टुक्रा छ है बुढो।
टुक्रा।
मामाको समस्या छ क्या, औषधि खान बिर्स्या दिनमा चाहिँ यस्तै कराइरहनुहुन्छ मेरो सानो मामा, यस्तै
के को औषधि? कस्तो औषधि? त्यसै।
त्यसै भन्नुहुन्छ मामा, त्यत्तिकै कराउनु भयो अरे क्या। हाम्रो मामाको बानी फेरि कस्तो छ भन्दाखेरि होइन मामा, मान्छेहरूलाई चाहिँ माया गर्दा पनि त्यसै के गरेको राम्रो छैन यस्तो झर्की फर्की गर्नुहुन्छ क्या मेरो मामाहरू। मेरो मामा
ल ल ल ल भयो, रुममा गएर रेस्ट गर्नु जानु।
आराम गर भन्नुहुन्थ्यो मामाले, आराम त आराम हुँदो रहेछ त्यो खाटमा त है। मेरो बाउ बाजे कोही सुत्या छैन होला यस्तो राम्रो खाटा।
ए अझैसम्म बाबु बाजे सुत्या छैनन् यस्तो खाटमा, तँ पनि सुत्ने होइन। तँलाई यत्तिको खाट सुहाउँदैन बुझिस्, यहाँ भुइँमा बस। खुब मेरो मामाले माया गर्छन्, मेरो मामा त अति गर्छन् भन्थिस् नि, त्यही हो माया गरे। तेरो पैसा कसले तिर्छ खुर्कन भन्।
तिर्छु क्या तिर्छु, कस्तो खुरुक्क भन् भनेर अम्लाले हाल आँखामा घोत्ला जस्तो गरेर। तपाईँ पिर नगर्नु न, म जसरी हुन्छ तिरेँ भएन।
मलाई अरू कुरो थाहा छैन, 10,000 तिरिनस् भने न त यहाँ पोखरा घुम्छस् न माथि गाउँमा जान्छस्।
ल ल
ल ल
सर्वप्रथम सबैजना मेरा प्यारा प्यारा गाउँले दाजुभाइ तथा दिदीबहिनीहरूलाई नमस्कार। हामी चाहिँ पोखरामा ल्यान्डिङ भएर पनि फ्रेस भइसक्यौँ सबैजना। अब सबैजना हामी ग्रुपमा मिलेर यहाँको पर्यटकीय क्षेत्र फेवाताल, महेन्द्र गुफा आदि घुम्नेछौँ है त।
मास्टर नानी, अब यत्रो टाढा पोखरा आइसकेपछि बिन्दवासीको पनि दर्शन गर्न पाए हुन्थ्यो।
अब त्यो त बुढोलाई सोध्नुपर्छ।
महेन्द्र गुफाभित्र गएर त फोटो पनि खिच्नुपर्छ।
Selfie selfie.
मलाई नि काइता भयो, तालमा राईको दर्शन गर्ने भाकल थियो, काइता भयो मलाई त।
ल ल यहाँ के के भइरहेछ कुराकानी। ल अब कुरो के भयो भने
बल्छी, ए बल्छी, होइन त्यो मामाले पैसा दिनु त कहाँ कहाँ उल्टै थर्काएर पठायो तँलाई। अनि यो राजु मास्टरलाई पैसा कहाँबाट तिर्छस् त? हे भगवान्, दिक्कै लागिसक्यो मलाई त।
तिमी पिर नगर न आमा, केही न केही त उपाय त लगाइहाल्छ नि। तीमाथि अहिले चाहिँ नि मलाई एउटा फोन आइरहेको छ कि आमा, विदेशीहरू हेलो हे भनेर पुरा इङ्ग्लिसमा दिइरहेछ कि।
कस्तो फोन?
मेरो चाहिँ बिजनेसको सानो डिल छ मेरो, अहिले एउटा मिटिङ छ। मैले चाहिँ नि मिटिङमा गएर त्यो मिटिङ सल्टाएर आउँछु, त्यसपछि केही आइडिया लाएर मास्टरको पैसा तिरिहालिन्छ। तिमी पिर नगर है आमा।
ल भा ल, जसरी तिर्नु पर्यो के। ल
ल
अनि के भन्छु, तिमी पोखरा आएदेखि मसँग बोल्दा पनि बोल्दैनौ त।
बोल्दा पनि बोल्दैनौ त, तिम्रो बाउले बोल्न दिएको छ? बोल्नु साथ मारौँ लास्ता गर्छ। अहिले गाडीमा कस्तो गर्यो हेर्न नहुने रे, ग्वाममा हालिदिएर बसेको छ।
अनि बाउले नदेखेको बेला बोल न त नि, हुँदैन?
हुन्छ,
अनि अहिले चाहिँ कहाँ जानु लाग्यो?
एउटा सानो बिजनेसको मिटिङ छ कि, तँ आउनु पऱ्यो भनेर खबर आयो कि, त्यही भएर जानु लाग्यो। अहिले म गएँ, बेलुका केही आइडिया लगाएर भेट्छु ल। ओके बाई मेरो nephew.
अब हामीले भ्यायौँ भने यहाँको एउटा मन्दिर, नाम चलेको मन्दिर बिन्दवासिनीमा पनि हामी पुग्न सक्छौँ है।
Hello, yes sir, okay sir, पिर गर्नै पर्दैन, म एकदम टाइममा आइपुग्छु सर। ट्याक्सी लिएर आइहाल्छु, ट्याक्सीमा सर रे। Okay sir.
होइन ए बल्छी, निकै ठुल्ठुलो कुरा गर्दैछस्, ट्याक्सी लिएर कता हिँड्न लाग्यो?
हजुर, बाहिरबाट बिजनेसको पार्टीहरू आइरहेछ क्या, त्यही भएर चाहिँ नि ल बल्छी सर छिटो आइहाल्नु पऱ्यो, बिजनेसको लागि चाहिँ गफगाफ गर्नु पऱ्यो भने त्यही भएर जान लाग्यो। मेरो फेरि पोखरामा आएपछि खुट्टाले पटक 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 चप्पल पड्काएर हिँड्ने बानी छैन, ट्याक्सीमै सर सर। ओके बाई, अलि भेटौँला।
हो, नेपालीले चान्स पायो भने गर्छन् भन्थे, हो नै रहेछ नि। यी हाम्रो बल्छीले प्रमाणितै गरिदिइसक्यो।
ओइ ओइ हल्का रमाइलो।
यो चाहिँ पोखराको अत्यन्तै पर्यटकीय स्थल हो यो महेन्द्र गुफा। यसमा भित्री बाहिरी गरेर सयौँ पर्यटकहरू आउँछन्। अब यसमा हामी हेर्नलाई जानुपर्छ भित्र, म टिकट काट्न जान्छु, हजुर भित्र लाग्दै गर्नुहोस्। महेन्द्र गुफा यही हो दाइ।
अनि यसको लम्बाइ चाहिँ कति मिटर छ नि हजुर?
यसको लम्बाइ 225 मिटर।
ओहो, 225 मिटर लम्बाइ अरे प्यारी, कस्तो राम्रो गुफा रहेछ है।
अनि यहाँभित्र फोटो खिच्न पाइन्छ त?
पाइन्छ पाइन्छ, फोटो खिच्न पाइन्छ।
पाइन्छ भने हिँड, मोबाइल झिकिहाल्नु पर्छ, सेल्फी हाल्नु पर्छ।
ल ल ल ल ल,
होइन, यो त प्लास्टरै गरे जस्तो छ त।
छ त, भित्र मूर्तिहरू पनि छ।
ए अलिक बिस्तारो है, बिस्तारो है, लडिएला।
लडिन लडिन,
कस्तो राम्रो, हेर त यहाँ त बत्तीको पनि व्यवस्था रहेछ, कस्तो राम्रो सुविधा। ओहो, यो माथि पनि कस्तो राम्रो कलात्मक किसिमको बनेको है, यो आफै बनेको हो नि होइन?
यो चाहिँ ढुङ्गाले बनेको हो, त्यो भएर यसलाई छुन चाहिँ अलि यहाँबाट पाइँदैन।
पाइँदैन।
ओहो, यहाँ त मन्दिर पो रहेछ त।
यो सिद्ध बाबा मन्दिर, यहाँ पुजारी बाबा हुनुहुन्छ।
अच्छा
नमस्कार।
हजुर, अनि यो के को मन्दिर हो?
यहाँ गणपति बाबा सिद्धिविनायक स्वयम्भू।
ए यो आफै उत्पत्ति भएको जस्ताको तस्तै छ।
यो प्राकृतिक चिज, यो मात्रै होइन कि यो गुफा सबै प्राकृतिक चिज हो।
प्राकृतिक चिज कस्तो सुन्दर हाम्रो देश है, कस्तो राम्रो छ प्रकृति।
त्यसै विदेशबाट हाम्रो देश हेर्न आउँछन्।
यो मात्र होइन, यहाँ तल जल पनि छ होइन, पवित्र जल पनि छ, तल पवित्र कुण्ड पनि छ त्यहाँ।
पवित्र जलकुण्ड,
हजुर ल ठिकै छ, हामीलाई टिकाकरण गरिदिनुहोस्।
हजुर ल गुरुजी।
गुरु र ब्रह्मा गुरु र विष्णु गुरु र देव महेश्वर गुरु र साक्षात् परम ब्रह्म तस्मै श्री गुरवे नमः। वक्रतुण्ड महाकाय सूर्यकोटि समं प्रभ निर्विघ्नं कुरु मे देव सर्वकार्येषु सर्वदा।
हामी पनि आइपुग्यौँ है।
ल अनि अब तपाईँले कहाँ जाने भन्नुभयो? अब कफी खाने?
ल अब हामी कफी खान जान्छौँ, त्यसपछि हामी बाराही मन्दिर जान्छौँ।
ए ल कफी खाने ल।
अनि त्यसै मैले पोखरा ल्याएको थिएँ।
पोखरा भने पोखरै हो, त्यसै स्वर्गको टुक्रा भनिन्छ पोखरालाई। के विदेश गइरहनु, आफ्नै देशमा घुम्यो बस्यो।
अनि के खाने त अब?
मिनु आयो, मिनु हेरौँ पहिला।
यहाँ त कस्तो रमाइलो छ है।
ल मिनु आयो। छोरी हेर त त्यहाँ के खाने हो, कतिको भोक लागेको छ।
जाडो छ, कफी खाने कि
होइन? अरू चिज पनि केही खान्छन् कि हेरौँ न, केटाकेटीहरूले घुम्न आएका छन् पोखरा।
ओ भाइ त्यो प्लेटहरू त्यो जुठो भाँडाहरू छिटो माझेर लिएर आउँदै, यहाँ गेस्टहरू आइसक्नु भयो।
बल्छी बाबु, अनि विदेशीहरूसँगको मिटिङ सक्यो?
ओ के टुवा परेर हेरिरहेको, सबै काम म्यानेजरले गरेर हुन्छ।
ओइ के भनिस् रे झुम्रे, अब पक त मोरिस।
तँलाई काहीँ नभएको डाका।
बाजे होटेलवालाले धन्दै मारेन, कहाँ आइपुग्यो होला सब बिहान, के गरेर तिर्ने होला त्यो पैसा।
मिजु हजुर, ऊ त्यो परको बल्छी होइन भने? हो त।
Thank you, you're very kind here.
कुरुन्तै झोला बोकेर छ त। होइन, कसको झोला बोकेछ त्यसले?
ऊ खैरेको जस्तो छ क्या, खैरेको।
हल्का इङ्ग्लिस जानेर नि अलिअलि आएर के
Thank you very much, please. Thank you, thank you. I will give some tips for you. It's okay.
मिजु, त्यो बल्छीले त झोला बोकेर डलर पो पायो त।
त्यही त, हामी मात्र के हेरेर बसिरहनु भने, हामी पनि कसैको झोला बोक्थ्यौँ, हामीलाई नि डलर पाइन्छ। जाउँ।
मामाले भने ठिक हो, लाग्यो मिजु। मिजु, लगेज डलर।
डलर मिजु।
दाइ नमस्कार, हामी छौँ दाइ, हामी छौँ। मिजु।
भाइ धेरै धेरै धन्यवाद है सहयोग गर्नुभएकोमा, thank you very much.
धन्यवाद मात्रै।
हामी अब तालबराई जान लागेको, सबै छौँ नि होइन?
छन त सबैजना छौँ। अब बल्छी र नेप्टी चाहिँ कहाँ छन् कहाँ छन् देखिँदैन।
कहाँ गयो फेरि तिनीहरू? यिनीहरूले पो मासु खान्छन् त, आमाले देख्नु भएको छैन होला अब खै।
कहाँ चाहिँ होला नि त तिनीहरू?
म त लड्छु कि क्या हो बल्छु?
कहाँबाट लड्नु होला, टुटु कुदाउनु पर्छ अब।
बल्छु मलाई पक्रिउ न, डर लाग्यो क्या।
अलि यता आऊ न, अलि यता
कता? पल्टिन्छ।
बस बस। तिम्रो नजरले बल्छी हानेर मेरो मुटुलाई एक्लै पारेर लौ न हजुर कसो गरौँ कसालु प्रीति बसेछ। नेप्टी एउटा कुरा भनौँ,
हजुर, के कुरा?
हामी बिहे गरौँ।
अँ बोरा गर्यो, बाबाले थाहा पाउनु भयो भने त मलाई मार्नुहुन्छ अनि तिमीलाई पनि मार्नुहुन्छ के बल्छु।
त्यस्ता जाबो बाबासँग डराएर हुन्छ? बाबासँग डरायो भने कहिले बिहे हुन्छ? त्यही भएर यहाँ चाहिँ नि राम्रो पण्डित पनि पाइन्छ। यहीँ बाराही मन्दिरमा म ट्याक्क सिन्दुर हालिदिन्छु, ठ्याक्क लाएर चाहिँ नि बिहे हुन्छ।
ओके।
त्यसपछि चाहिँ नि दुईजना सरर डुङ्गामा। पछि बिहे गरिसकेपछि त बाले थाहा पायो भने नि ठिकै छ भन्ने हुन्छ क्या है। तिमी राजी हो नि?
अँ
कुचुलु
नजिस्क न।
दिदी, हस् धन्यवाद। अब झ्याप्प जाने, एकजना चाहिँ नि बाहुन समात्ने।
ए तिमीहरू यहाँ पो छौ?
कति बन्नु मुख दर्शक बोलिदिउँ कि प्वाक्क, विसङ्गति व्यथितिले भए सबै वाक्क। चिन्ता मात्रै कति लिनु गर रमाइलो, आहा हल्का रमाइलो, ओहो हल्का रमाइलो, ए होइ हल्का रमाइलो, ओइ ओइ हल्का रमाइलो।